सर्फेस टेन्सन भन्ने छ है। यो प्रपर्टिज अफ म्याटर अन्तर्गतै पर्छ हाम्रो, केमिस्ट्रीमा पनि सायद पढ्नु होला सर्फेस टेन्सन भनेर, ठिक छ। हामीले के आउँछ यसमा तपाईँले डिटेलमा पढ्नु पर्दैन है, हल्का छ। ल हेरौँ सर्फेस टेन्सन भनेको के हो त्यो बुझौँ है। जस्तो के हुन्छ भन्दा त्यो सर्फेस टेन्सन बुझ्नुभन्दा पहिला हामीले चाहिँ थोरै केही कुरा बुझौँ। एडेसिभ फोर्स भनेको के हो र कोहेसिभ फोर्स भनेको के हो त्यो बुझौँ है। जस्तो के हुन्छ भन्दा यो हामी एउटा गिलास छ, एउटा ग्लास छ, बिकर छ है, एउटा बिकर छ हामीसँग। बिकरमा के छ भन्दा हाम्रो चाहिँ वाटर राखेको छ, पानी राखेको छ है। यो चाहिँ हाम्रो पानी हो होइन, यो चाहिँ के छ हामीसँग पानी छ। अब के हुन्छ भन्दा पानीका मोलिकुल पानीको मोलिकुलमा के आउँछ भन्दा आपसमा के आउँछ अट्र्याक्सन फोर्स लाग्छ। पानीको मोलिकुलहरू होइन, पानीको के आउँछ अणुहरू के आउँछ भन्दा वाटर मोलिकुलहरू आपसमा के आउँछ हाम्रो अट्र्याक्सन गरे आउँछ होइन। त्यसरी के आउँछ भन्दा एउटै सब्सट्यान्सको बिचमा लाग्ने फोर्सलाई के भन्छ हामीले एडेसिभ फोर्स, कोहेसिभ फोर्स भन्छ। के भन्छ हामी त्यसलाई कोहेसिभ फोर्स भन्छ। The force of attraction between molecules of the same substance, त्यो भनेको के हो? Molecules of the same substance भनेको के हो? पानीको मोलिकुल बिचमा लाग्ने फोर्स है। Attraction between molecules of water होइन, अट्र्याक्सन बिट्विन के भन्छ वाटर मोलिकुल्स, यसलाई के भन्छ हामीले कोहेसिभ फोर्स भन्छ। के हो कोहेसिभ फोर्स भनेको? पानीको मोलिकुल र पानीको मोलिकुल सेम हुनु पर्यो है। सेम सब्सटान्सका मोलिकुलकोहरूको बिचमा लाग्ने फोर्सलाई के भन्छ हामीले कोहेसिभ फोर्स भन्छ, ठिक छ। त्यसै गरी के भन्छ हाम्रो एडेसिभ फोर्स भनेको के हो त? एडेसिभ फोर्स भनेको के भन्छ भन्दा जस्तो यो पानी मैले यसरी पोखाइदिएँ, यो पानी मैले यसरी बाहिर पोखाएँ भने के हुन्छ भन्दा अनि यसो घोप्टाइदिने के, तै पनि के हुन्छ त्यो ग्लासमा के हुन्छ वाटरको ग्लासमा के हुन्छ भन्दा वाटर मोलिकुल के हुन्छ अट्याच भए हुन्छ, हो कि भन्नुहोस् त? मैले पुरै रित्तै यसरी टाँसे आउँछ, यसरी पानीको मोलिकुल के हुन्छ यसरी के हुन्छ टाँसे आउँछ। किन टाँसे आउँछ थाहा छ? किनकि ग्लासको मोलिकुल र यो वाटरको मोलिकुल बिचमा के लाग्यो, यो ग्लासमा यो ग्लासको मोलिकुल हो, यो के छ पानीको मोलिकुल, पानीको मोलिकुल बिचमा के लाग्यो हाम्रो अट्र्याक्सन फोर्स लाग्यो। हो यसलाई के भन्छ हामीले एडेसिभ भन्छ है। यसलाई के भन्छ हामीले एडेसिभ भन्छ, एडेसिभ फोर्स भन्छ। त्यो भनेको the force of attraction between molecules of different substance है, फरक फरक सब्सटान्सहरूको बिचमा मोलिकुल्समा लाग्ने त्यो आकर्षण फोर्सलाई के भन्छ हामीले एडेसिभ फोर्स भन्छ, ठिक छ। अब तपाईँलाई यसमा सोधिहाल्यो भने यसको डिफिनेसन सोध्न सक्ला, एउटा इक्जाम्पल्स भइहाल्यो। अर्को सबैलाई के सोध्न सक्छ भन्दा, ठिक छ, जस्तो पानी के हुन्छ वाटर मोलिकुल के हुन्छ water molecule gets, यहाँ लेखिदिएँ मैले तपाईँलाई डिफाइन नभनेर, वाटर मोलिकुल्स पानीको अणु भनेको है, water molecules get attach to कोसँग अट्याच हुन्छ भन्दा ग्लास सर्फेस, ग्लास सर्फेस। Why किन भयो यसरी अट्याच किन हुन्छ भन्दा यो ग्लासको मोलिकुल र वाटरको मोलिकुलमा जुन फोर्स लगाइरह त्यो के हुन्छ, त्यो के हो एडेसिभ फोर्स के छ धेरै छ, एडेसिभ फोर्स के छ हाम्रो धेरै छ है। पानीको मोलिकुल लाग्ने र ग्लासको मोलिकुल लाग्ने जुन फोर्स छ नि त्यो बिचमा लाग्ने फोर्स त्यो के छ हाम्रो धेरै छ, त्यस कारणले गर्दा यो के भयो टाँसियो भन्नु पर्यो। तपाईँलाई क्वेसन यसो आउँथ्यो, मर्करी, मर्करी भनेको के हो हाम्रो मर्करी थाहा छ नि तपाईँलाई, मर्करी मोलिकुल्स के आउँछ भन्दा टाँसिन्न, do not get attach. किन? तपाईँले मर्करी यो मानव भाँडो हो, यो भाँडोमा तपाईँले मर्करी खनाउनु भयो अनि त्यसपछि लास्टमा के आउँछ यो यहाँसम्म आयो अरे, यसलाई फेरि के आउँछ निकालेर मैले के यसरी खनाइदिएँ, खनाइसकेपछि के आउँछ भन्दा यो ग्लास यो मानव खाली ग्लास हो होइन, खाली ग्लासमा के आउँछ यहाँ टाँसी आउँछ, पानी टाँसे जस्तो के आउँछ वाटरको मोलिकुल टाँसेको हुँदैन। किन हुँदैन भन्दा यो के आउँछ मोलिकुल्स, यो के आउँछ हाम्रो मर्करीका मोलिकुल्समा एउटा मर्करी र एउटा मर्करीको मोलिकुल र अर्को मर्करीको मोलिकुलको बिचमा लाग्ने फोर्स के हुन्छ हाम्रो स्ट्रङ हुन्छ, त्यसलाई के भन्छ हामीले cohesive force. The cohesive answer कसरी लेख्ने? The mercury molecules do not get attach to the के भन्छ glass surface because the cohesive force between mercury molecules के छ ग्रेटर देन के भन्छ एडेसिभ फोर्स भन्नु पर्यो। यसरी है आन्सर कसरी लेख्ने तपाईँले? Because तपाईँ लेख्न सक्नुहुन्छ नि होइन? हेलो, मैले भनिदिएँ है, ट्राई गर्नु होला। मर्करीको मोलिकुल टाँसे आउन्न, पछि पछि त हामीले गरिहाल्छौँ है। मैले तपाईँलाई सुरुमा के आउँछ भन्दा सबै थ्योरी पढिरहेको छौँ मजाले, अहिले थ्योरी पढ्छौँ हामीले सुरुमा होइन, अनि त्यसपछि के गर्छौँ हामीले चाहिँ सर्ट क्वेसनहरू, त्यसपछि छुट्टै हिसाबहरू, त्यसपछि छुट्टै के आउँछ हामीले एमसिक्यूहरू छुट्टै गर्छौँ के, अलि मेरो तरिका फरक छ है, ठिक छ। पहिले थ्योरी बुझ्नु जरुरी छ नि त। त्यो सबै त्यो एमसिक्यू कहाँबाट आउँछ? यही थ्योरीबाट आउँछ। त्यो हिसाब कहाँबाट आउँछ? न्युमेरिकल यिनै थ्योरीबाट आउँछ। अनि त्यो के आउँछ हाम्रो सर्ट क्वेसन कहाँबाट आउँछ? यही थ्योरीबाट आउँछ। डेरिभेसन कहाँबाट आउँछ? यही थ्योरीबाट आउँछ। त्यस कारणले गर्दा के आउँछ तपाईँले चाहिँ सबभन्दा पहिलो काम चाहिँ तपाईँले त्यो तपाईँको सिलेबसको थ्योरी चाहिँ तपाईँले बुझाउनु पऱ्यो कि, अनि बल्ल सजिलो हुन्छ। अनि त्यो भएर मैले थ्योरी पढाइरहेको छु, तपाईँले त्यो बुझिसकेपछि बल्ल हामी के हुन्छ सर्ट क्वेसन गर्न सक्छौँ। कोहेसिभ फोर्स भनेको के हो, एडेसिभ फोर्स भनेको के हो बुझ्नुभयो भने बल्ल यसको आधारमा तपाईँले आन्सर लेख्न सक्नुहुन्छ है। ल मैले सर यसको लेख्न सकिन्छ। मर्करीका मोलिकुलहरू के आउँछ भन्दा ग्लासको सर्फेसमा टाँसिएन। किन टाँसिएन भन्दा मर्करीको मोलिकुल र मर्करीको मोलिकुलमा लाग्ने जुन कोहेसिभ फोर्स छ त्यो के भयो? ग्रेटर भयो, बढी भयो। को भन्दा मर्करीको मोलिकुल र ग्लासको मोलिकुलमा लाग्ने के छ हाम्रो एडेसिभ फोर्स भन्दा बढी भयो। त्यस कारणले गर्दा के भयो? टाँसिएन भन्नु पर्यो। ठिक छ, त्यति लेखे पुग्छ है। ल ट्राई गर्नु ल, पछि त हामी लेखिहाल्छौँ, अगाडि बढौँ है। ल अब बल्ल हामी सुरु गर्छौँ सर्फेस टेन्सन। सर्फेस टेन्सन भनेको के हो? तपाईँलाई थाहा छ सर्फेस टेन्सन भनेको के हो? हेलो, क्लास रेगुलर लिइरहनु भएको छ तपाईँहरूले? पूर्णिमा नानीले ल्यायो होला नि क्लास, लिएको छ क्लास रेगुलर? छैन है। ल केही भएन, अब हेर्नुहोस् यसको बारेमा थोरै बुझौँ। यो हामीसँग एउटा के छ, एउटा पानी हो है। पानीमा के हुन्छ भन्दा यसलाई हामीले ल मच्छर भनौँ न, यसलाई स्टार्टर भन्छ भन्दा यो मच्छर के भन्छ मजाले के हुन्छ तैरेको छ, मजाले के छ हाम्रो तैरेको छ मजाले। यसको खुट्टाहरू के भन्छ भन्दा यहाँ गडेको छैन, यी खुट्टा माथि नै छ है। यसरी खुट्टा के भन्छ धसेको छैन भित्र, पानीको भित्र धसेको छैन। किन धसेको छैन भन्दा यो के हुन्छ भन्दा पानीको एउटा विशेषता के हुन्छ भन्दा जब पानी शान्त हुन्छ त्यो भनेको रेस्ट अवस्थामा त्यो पानीको सर्फेस के हुन्छ भन्दा एउटा के हुन्छ लेयरको काम गर्छ के, जस्तो च्यादर पानीको सर्फेसमा माथिबाट त्यो के हुन्छ भन्दा ब्ल्याङ्केट बिछा जस्तो हुन्छ ठ्याक्कै। कुरो बुझ्नुभयो? पानी शान्त अवस्थामा के हुन्छ भन्दा मोसनमा चाहिँ भन्नु फेरि शान्त अवस्था छ भने के हुन्छ भन्दा त्यो पानी अथवा कुनै पनि लिक्विडको सर्फेस के हुन्छ हाम्रो एकदम तन्किएको झिल्ली जस्तो काम गर्छ। कस्तो? तन्किएको के हुन्छ हाम्रो झिल्ली जस्तो काम गर्छ है। त्यसलाई के भन्छ हामीले इलास्टिक स्ट्रेच मेम्ब्रेन भन्छ। हो, त्यो विशेषतालाई के भन्छ हामीले सर्फेस टेन्सन भन्छ। त्यो भनेको लिक्विडको सर्फेसमा टेन्सन लाग्यो भनेको, जस्तो दिमागमा टेन्सन लाग्यो जस्तै लिक्विडको सर्फेसमा के हुन्छ हाम्रो टेन्सन लाग्यो, त्यो भनेको हेर्नु त त्यसलाई बुझाउने प्रयास गरौँ। त्यो भनेको के हो? The property of liquid, लिक्विडको त्यस्तो विशेषता केमा हुनुपर्छ? रेस्टमा। फेरि रेस्टमा भएकोलाई ड्यु टु the के ड्यु टु which के भन्छ लिक्विड सर्फेस बिहेभ एज के भन्छ हाम्रो इलास्टिक स्ट्रेच मेम्ब्रेन भनेको। इलास्टिक भनेको तन्किएको, इलास्टिक होइन, इलास्टिक भनेको तन्किने खालको, तन्किएको के भन्छ मेम्ब्रेन भनेको झिल्ली। सिम्पल ल्याङ्ग्वेजमा के बुझ्नुहोस् भन्दा यो मानव पानी हो, यो पोखरीमा पानी छ, शान्त अवस्थामा छ भने यो माथिको लेयर के हुन्छ पानीको सर्फेस एउटा के भन्छ लेयर, यो तन्किएको झिल्ली जस्तो काम गर्छ के हो। त्यो भनेको यो के हो हाम्रो यो विशेषतालाई के भन्छ हामीले सर्फेस टेन्सन भन्छ। यो ल्याङ्ग्वेजमा भयो। अब के भन्छ mathematically surface tension is the ratio of के भन्छ हाम्रो is the यस्तो है, is the stretching force per unit के छ हाम्रो पर युनिट लेन्थ भन्छ है। ड्रन अन the के भन्छ हाम्रो ड्रन अन the के छ हाम्रो सर्फेस अफ लिक्विड। ल यस्तो भनेको के बुझ्नुहोस् भन्दा यो हामीसँग पानी हो अरे, यति पानीको सर्फेस भयो होइन। मैले के गरेँ भन्दा एउटा के गरेँ हामीले एउटा लेन्थ ड्र गरेँ, यो पानीको सर्फेसमा लाइन ताने कि यो जस्ट इमेजिन गरेको लाइन हो है। यसको पर्पेन्डिकुलर के गरेँ भन्दा सर्फेसमा अरे यो पानीको सर्फेसमा के गरेँ माथिबाट के आउँछ हामीले फोर्स तान्ने, यो स्ट्रेचिङ फोर्स। अनि यो कति लेन्थ हो यसको, यो लेन्थ कति भयो हाम्रो, यसको लेन्थ एल भयो हो। त्यही यो फोर्स बाई लेन्थलाई के भन्छ हामीले म्याथमेटिकली के भन्छ सर्फेस टेन्सन भन्छ। भनेपछि के भन्ने भयो surface tension is equal to के भन्नुभयो that is surface tension is equal to के भन्नुभयो हाम्रो स्ट्रेचिङ फोर्स अपन के भन्छ हाम्रो लेन्थ। त्यो भनेपछि के टी is equal to के भन्नुभयो एफ बाई कति हुन्छ एल हुन्छ है। फर्मुला यो भइगयो।
भनेपछि यसको युनिट के हुन्छ भन्नुहोस् त? यसको एसआई युनिट के हुन्छ? Newton per metre. के भन्नुभयो? एसआई युनिट के भन्नुभयो? Newton. SI unit is newton per meter. यो भन्दा तपाईँलाई परेन डिफाइन सर्फेस टेन्सन भनेर। अब तपाईँलाई त्यससँग प्रपर्टी सोध्यो, विशेषता। यसको विशेषता के हुन्छ भन्दा पहिलो विशेषता त यही भइगयो होइन। के हुन्छ? सर्फेस कस्तो हुन्छ अरे हाम्रो मेम्ब्रेन। तपाईँले बायोलोजी पढ्नुभयो होला, मेम्ब्रेन भनेको के हुन्छ? त्यो बाहिरको लेयर भन्छ नि त, खोल। पानीको सतह कस्तो हुन्छ हाम्रो एउटा खोल जस्तो पुरै काम गरे हुन्छ कि, त्यो भन्नुहोस्। It causes liquid surface as a के भनेको छ हाम्रो स्ट्रेच इलास्टिक मेम्ब्रेन। अथवा due to this liquid surface कस्तो बिहेभ गर्छ हाम्रो? स्ट्रेच इलास्टिक मेम्ब्रेनको बिहेभ गर्छ। अनि के हुन्छ अर्को चाहिँ के हुन्छ भन्दा it tries to minimize, minimize भनेको कम गर्न खोज प्रयास गर्छ भनेको है। The surface area के हुन्छ हाम्रो लिक्विड। दोस्रो विशेषता के हुन्छ भन्दा यसले के गर्छ हाम्रो एकदम मिनिमाइज गर्ने काम गर्छ सर्फेसलाई, लिक्विडको सर्फेसलाई सकेसम्म सानो बनाउने प्रयास गर्छ। यसको उदाहरण यो है, यो आकाशबाट खसेको पानी हो, सबै के हो आकाशबाट खसेको पानी, यो ठुलो थोपा हो होइन, यो के हुन्छ लार्ज ड्रप हो के। लार्ज ड्रप के हुन्छ भन्दा लार्ज ड्रप चाहिँ कस्तो हुन्छ हाम्रो ओभल हुन्छ, अन्डाकारको हुन्छ। तर स्मल ड्रप कस्तो हुन्छ भन्दा स्मल ड्रप चाहिँ के हुन्छ हाम्रो के हुन्छ राउन्ड हुन्छ होइन। स्मल ड्रप गोल हो नि त, सानसानो पानीको थोपा गोल गोल देख्नु भएको छ, ठुलो पानीको थोपा कस्तो हुन्छ हाम्रो अन्डाकारको छ, यो गोल गोल छ नि त। यो कसको, यो कारणले गर्दा, कसको कारणले गर्दा हुन्छ हाम्रो, यो पनि कसको कारणले गर्दा, सर्फेस टेन्सनको कारणले गर्दा हुन्छ। किनकि सर्फेस टेन्सनको विशेषता के हो, it tries to minimize the के हुन्छ सर्फेस एरिया के हुन्छ लिक्विड, सकेसम्म एकदम मिनिमम एरिया बनाउन खोज्छ। त्यही भएर सबभन्दा एरिया कसको सानो हुन्छ हाम्रो स्फेयरको, अलिक ठुलो एरिया कसको हुन्छ ओभलको, त्योभन्दा कसको हाम्रो स्क्वायरको। त्यही भएर के हुन्छ सकेसम्म हाम्रो त्यो लिक्विडको सर्फेस के हुन्छ मिनिमम सानो बनाउन प्रयास गर्छ। त्यही भएर लार्ज पानीको थोपा के हुन्छ हाम्रो ठुलो ओभल हुन्छ, अन्डाकारको हुन्छ, सानो कस्तो हुन्छ हाम्रो राउन्ड हुन्छ। यो क्वेसन why भनेर सोध्छ है, मैले सर भनिदिएँ। अर्को हेरौँ, it happens due to के हुन्छ इनवार्ड कोहेसिभ फोर्स बिट्विन के हुन्छ लिक्विड मोलिकुल। यो कस्तो हुन्छ भन्दा हामीसँग पानी छ, बिकरमा पानी छ, बिकरमा पानी छ है, अनि के हुन्छ यहाँ मोलिकुल छ कि छैन छ, हो यो मोलिकुल कता तानी तल तानिन्छ कि, यी मोलिकुल के हुन्छ भन्दा तल तानिन्छ इनवार्ड। यो पानीको मोलिकुल, यो पनि पानीको मोलिकुल के हुन्छ पानीको सेममा लाग्ने के भन्छ हामी त्यसलाई कोहेसिभ फोर्स भन्छ होइन। हामी भर्खर के पढेको, सेम मोलिकुलमा लाग्ने फोर्सलाई के बनाएको थियौँ हामीले कोहेसिभ फोर्स बनाएको थियौँ, हो किन भन्नुहोस् त। भनेपछि के हुन्छ भन्दा हो त्यही कोहेसिभ फोर्सको कारणले गर्दा के हुन्छ, त्यो पनि कस्तो इनवार्ड, इनवार्ड भनेको के हुन्छ भित्रतिर, इनवार्डतिर भित्रतिर लाग्ने कोहेसिभ फोर्सको कारणले गर्दा यो के हुन्छ हाम्रो सर्फेस टेन्सन हुन्छ भनेको है। अर्को कुरा it is lace, कुनै पनि लिक्विडको सर्फेस टेन्सन थोरै छ भने त्यसको मिनिङ के हुन्छ भन्दा त्यसका लिक्विडका मोलिकुल के हुन्छ हाम्रो फ्री हुन्छ। जस्तो मानव यो के हो, यो भाँडोमा के छ एउटा सर्फेस टेन्सन यो लिक्विड छ, अर्को भाँडोमा पनि के छ सर्फेस टेन्सन, यसको के हुन्छ भन्दा यसको लेस हो रे, यो पानी यो के हुन्छ हाम्रो लिक्विडको सर्फेस टेन्सन थोरै छ, यसको लिक्विडको सर्फेस टेन्सन के छ हाम्रो धेरै छ। धेरै छ भने के हुन्छ भन्दा यसका मोलिकुल के हुन्छ एकदम फ्री हुन्छन्, तर यसका मोलिकुल के हुन्छन् हाम्रो एकदम आपसमा टाँसिया हुन्छन्। यसको मिनिङ त्यस्तो हुन्छ है। The less surface tension means liquid molecules are के भन्छ एकदम फ्रिली भन्छ है। ल यति कुरा चाहिँ हाम्रो के भयो विशेषता भयो, मैले सरल विशेषता भन्थेँ। योभन्दा बढी सोध्दैन है, सोधिहालेँ। अब सोध्यो भने तपाईँलाई प्रायः जस्तो 2 मार्क्समा डिफाइन सर्फेस टेन्सन भनेर तपाईँलाई सोध्न सक्छ। ल यति कुरा मैले जानकारी गराएँ, यसलाई स्क्रिनसट गर्नुहोस् है। ल अगाडि बढौँ, यो महत्त्वपूर्ण छ है, यो प्रायः जस्तो हाम्रो एमसिक्यूमा सोधे हुन्छ, कहिलेकाहीँ सर्ट क्वेसनमा आउन सक्छ। यो हेर्नुहोस्, यो फ्याक्टर्स एफेक्टिङ के छ हाम्रो सर्फेस टेन्सन। तपाईँलाई write down 2 factors affecting surface tension भन्न सोध्न सक्थ्यो। पहिलो छ हाम्रो टेम्परेचर। टेम्परेचरले के गर्छ सर्फेस टेन्सनलाई प्रभाव पार्छ है। फ्याक्टर्स एफेक्टिङ भनेको कुन कुन कुराले सर्फेस टेन्सनलाई प्रभाव पार्छ भनेको। पहिलो छ हाम्रो टेम्परेचर भनेको छ। टेम्परेचर भनेको के हो? तापक्रम। त्यो भनेको surface tension increases with increasing के छ हाम्रो टेम्परेचर। सर्फेस टेन्सन डिक्रिजेज है, उल्टोले भन्यो। सर्फेस टेन्सन के हुन्छ हाम्रो घट्छ, के भएपछि टेम्परेचर बढेपछि। ल हेर्नुहोस् त, त्यही कारणले गर्दा के हुन्छ तपाईँ सुप देख्नुमा सुप, यो चाहिँ हाम्रो सुप हो है, यो करेन्ट चाउचाउको सुप हो, करेन्ट चाउचाउको सुप हो है, मिठो हुन्छ नि होइन।
हो कि भन्छ? ल, करेन्ट चाउचाउ, करेन्ट चाउचाउ खान्छ नि होइन? फ्युरिन नाइनले खान्छ होला है। करेन्ट चाउचाउ खाने गरेको छ कि छैन?
छ नि सर, करेन्ट जाँच त फेभरेट। यतापट्टि अहिले मैले त हेरिरहेको थिएँ कि यतापट्टि पुरै करेन्टको विज्ञापन हो कि के दिइरहेछ, अनि तल टुथपेस्ट पनि दिइरहेछ भन्दै हेरिरहेको थिएँ कि।
फेभरेट हो नि। यो यस्तो छ, हरेक कुराको लिङ्क छ क्या हाम्रो, यो इक्जाममा सोधेको छ।
ए।
यो करेन्ट चाउचाउ उम्लेको, उम्लेको करेन्ट चाउचाउ यो के हुन्छ भन्दा चिसो चिसो भएर खाँदा मजा आउँछ कि तातो तातो खान मजा आउँछ?
मलाई त तातो तातै मनपर्छ सर।
हो, सबैले त्यही हो, सबैले त्यही हो है। हट सुप के हुन्छ हाम्रो? हट सुप is के हुन्छ? टेस्टियर। एउटा एकदम क्वेसन सोध्छ है, एकदम सर्ट क्वेसन हाम्रो इक्जाममा आउने एकदम महत्त्वपूर्ण सर्ट क्वेसन हो। हट सुप के हुन्छ हाम्रो? Hot soup is tastier than cold soup भन्छ। Hot soup is tastier than के हो? Then cold soup. यो तपाईँलाई होमवर्क भयो, पछि हामीले पढ्छौँ, तपाईँले हेर्नु होला। Hot soup is tastier than के छ हाम्रो? कोल्ड सुप भनेर इक्जाममा आउने क्वेसन हो। वाइ यो महत्त्वपूर्ण छ है, एकदम चाहन्छु। अघि मैले भने नि त्यो एउटा क्वेसन आएको थियो, पनि त्यति इम्पोर्टेन्ट छ। ल, किन यस्तो हुन्छ भन्दा यसको बारेमा मैले थर भनिदिएँ, तपाईँले पनि लेख्नु होला, यसको आन्सर लेखेर मलाई म्यासेज गर्ने। यो के हुन्छ, मैले के भने सर्फेस टेन्सनलाई कुन कुन कुराले प्रभाव पार्छ? एउटा के हुन्छ हाम्रो टेम्परेचर, नेपालीमा तापक्रम भन्छ। तापक्रम मतलब टेम्परेचर बढ्यो भने, मैले एरो माथि गएर टेम्परेचर बढ्यो है, टेम्परेचर बढ्यो भने के हुन्छ हाम्रो सर्फेस टेन्सन के हुन्छ? घट्छ। यो एरो तल घट्छ। सर्फेस टेन्सन घट्छ भने के भनेको तपाईँलाई? सर्फेस टेन्सन घट्नुको मिनिङ के हो? त्यो लिक्विडको मोलिकुल्सहरू, त्यो लिक्विडका अणुहरू के हुन्छन् हाम्रो? फ्री हुन्छ। यो जुन सुप छ नि सुप, तातो तातो सुप छ भने के हुन्छ? त्यसको सर्फेस टेन्सन के हो? थोरै हुन्छ। तपाईँले आन्सर यसरी लेख्नुपर्छ है। तातो छ भने के हुन्छ? तातो सुपको के हुन्छ? सर्फेस टेन्सन थोरै हुन्छ, जसले गर्दा त्यो सुपमा भएका त्यो मोलिकुल्सहरू, लिक्विडका मोलिकुल के हुन्छ? फ्री हुन्छ। फ्री भएपछि हामीले कुन बेला टेस्ट फिल गर्छौँ? हाम्रो शरीरमा टेस्ट लिने के हो? कुन अङ्गले टेस्ट रिसिभ गर्छ? हेलो, टेस्ट प्राप्त गर्ने हाम्रो शरीरको कुन पार्ट हो? जिब्रो क्या? हाँ, जिब्रो, जिब्रो के भन्छ? जिब्रोमा के हुन्छ त्यहाँ ख्याल गर्नुभयो होला?
टङ।
टङ। जिब्रोमा के हुन्छ? टङमा चाहिँ के हुन्छ? यहाँ सानो सानो थुप्पा हुन्छ यस्तो। यसलाई के भन्छ हाम्रो?
टेस्ट बड।
टेस्ट बड भन्छ। यसलाई टेस्ट बड भन्छ है। यो जुन हाम्रो यो छ जिब्रोमा यस्तो भन्छ हो। अब के हुन्छ? यी मोलिकुल्स के हुन्छ भन्दा फ्री छ। तातो सुपको सर्फेस टेन्सन थोरै हुन्छ, जसको कारणले गर्दा यो लिक्विडका यो तातो सुपको मोलिकुल्सहरू के हुन्छ? फ्री हुन्छ। फ्री भएर हाम्रो पुरै शरीर, पुरै जिब्रोमा के हुन्छ? यो छित्रिन्छ, मतलब स्प्रेड हुन्छ के। अनि त्यो भएको कारणले गर्दा हामी के हुन्छ? टेस्टी फिल गर्छौँ। को भन्दा? कोल्ड भन्दा। ल, मैले आन्सर भनिदिइहालेँ, यो ख्याल गर्नुहोस्। इक्जाममा हामीलाई के भन्छ? The surface tension decreases with increasing के हाम्रो टेम्परेचर। अप्सन दिन्छ, टेम्परेचर बढ्यो भने सर्फेस टेन्सन के हुन्छ भन्छ। अप्सन ए घट्छ, अप्सन बी बढ्छ, अप्सन बी केही पनि हुँदैन, होइन? यस्तो क्वेसन सोध्न सक्छ क्या। डाउन भयो ल ल, त्यस कारणले गर्दा सोध्न सक्छ, सोध्न सक्छ है। अर्को छ हाम्रो इम्प्युरिटी। इम्प्युरिटी भने के हुन्छ भन्दा जस्तो इम्प्युरिटी दुई किसिमको हुन्छ है। For slightly soluble impurity, slightly soluble भनेको के हो? बिस्तारै घुल्ने, बिस्तारै घुल्ने इम्प्युरिटी छ भने होइन। जस्तो इक्जाम्पलको लागि के भन्छ? सोपहरू, डिटर्जेन्ट, साबुनहरू के छ हाम्रो? सरफ भनेको, डिटर्जेन्ट भनेको सरफ हो। त्यसले के गर्छ हाम्रो सर्फेस टेन्सनलाई के गर्छ? घटाउँछ। जस्तो तपाईँले पानी छ, पानीमा के राख्नुभयो तपाईँले? खनाउनु भयो, के खनाउनु भयो? सरफ खनाउनु भयो है। सरफलाई के भन्छ हामी? डिटर्जेन्ट। डिटर्जेन्ट खनाउनु बित्तिकै के हुन्छ भन्दा यसले गर्दा के हुन्छ? यो पानीको सर्फेस टेन्सन के हुन्छ? घट्छ। पानीको सर्फेस टेन्सन घट्छ। पानीको सर्फेस टेन्सन घट्यो भने के हुन्छ? त्यसका लिक्विडको मोलिकुल के हुन्छ? फ्री हुन्छ। फ्री भइसकेपछि के हुन्छ भन्दा तपाईँको जो फोहोरो कपडा छ नि, फोहोरो कपडाको सबै प्रत्येक पार्टमा के हुन्छ? त्यो के हुन्छ? पस्छ। अनि पस्यो भने के हुन्छ? सफा हुन्छ। हो, त्यसरी कि त्यस कारणले गर्दा हामीले चाहिँ साबुन र डिटर्जेन्ट प्रयोग गर्छौँ भने तपाईँको सोध्छ। यो चाहिँ यो एकदम सोधे हुन्छ है। अनि अर्को के हुन्छ भन्दा हाइली सोलुबल छ इम्प्युरिटी के छ हाम्रो? एकदमै घुल्ने, जस्तो नुन छ भने नुन छर्क्यो भने के हुन्छ? सर्फेस टेन्सन के हुन्छ? बढ्छ फेरि।
उल्टो फेरि है, स्लाइटली सोलुबल बिस्तारै घुल्ने खालको इम्प्युरिटी छ भने, इम्प्युरिटी भनेको अशुद्ध, अशुद्ध भन्छ के, त्यो छ भने जस्तो सोप र डिटर्जेन्ट छ भने त्यसले सर्फेस टेन्सन के हुन्छ हाम्रो घटाउँछ। ल यति कुरा मैले भने होइन। अब चाहिँ के छ भन्दा हेर्छ, तपाईँलाई सोध्न सक्छ कोलगेटको सर्फेस टेन्सन किन थोरै हुन्छ होइन, कोलगेटहरू, त्यसै गरी के हुन्छ हाम्रो कुनै पनि क्रिमहरू, त्यसै गरी के हुन्छ हाम्रो मेकअपमा लाग्ने क्रिमहरू, त्यसै गरी के हुन्छ तपाईँले चोटपटक लाग्यो भने क्रिम प्रयोग गर्नुहुन्छ नि त होइन, पेस्टहरू हो, त्यसको सर्फेस टेन्सन किन थोरै हुन्छ भने तपाईँलाई क्वेसन सोध्छ है। अनि त्यो बेला के भन्नु पर्यो, सर्फेस टेन्सन थोरै थोरै छ भने के हुन्छ, लिक्विडका मोलिकुलहरू स्वतन्त्र हुन्छन्, लिक्विडको अणुहरू स्वतन्त्र भइसके पछाडि त्यो के हुन्छ हाम्रो शरीरको हरेक घाउहरूमा के हुन्छ पुग्छ। यसरी लेख्नु पऱ्यो है, योभन्दा बढी तपाईँले के पनि गर्न परेन। ल स्क्रिनसट गर्नुहोस्, हामी अगाडि बढ्छौँ है। ल अर्को छ हाम्रो क्यापिलरी ट्युब। क्यापिलरी ट्युब भनेको के भन्छ, ट्युब भनेको सानो पाइप, एकदमै सानो पाइप है, एकदमै मसिनो खालको pipe, tube of very small diameter, त्यसलाई के भन्छ हामीले क्यापिलरी ट्युब भन्छ। र अर्को छ हाम्रो क्यापिलरी एक्सन अथवा के भन्छ हामीले क्यापिलरिटी भन्छ है। यसको मिनिङ के भन्छ भन्दा यो एकदमै मसिनो खालको के भन्छ हामीले यो ट्युब, पातलो ट्युबलाई तपाईँले प्र्याक्टिकल केमिस्ट्रीको ल्याबमा एकदम सानो पाइप देख्नुभयो होला, मसिनो खालको हो, त्यसलाई क्यापिलरी ट्युब भन्छ के। यो मसिनो खालको पाइपलाई तपाईँले के भन्छ भाँडोमा पानी भएको भाँडोमा राख्यो भने के हुन्छ, यसमा पानी के हुन्छ सर माथि जान्छ हो, यो पानीको लिक्विड यसरी के हुन्छ माथि जान्छ। तर यसलाई के भन्छ, यही ट्युबलाई के गर्यो हामीले मर्करीमा राखिदियो भने के हुन्छ, मर्करी के हुन्छ तल जान्छ, तल जान्छ है। भने के भन्नुपर्छ भन्दा राइज भनेको माथि जाने, फल भनेको के हुन्छ तल जाने। The rise or fall of the liquid inside the capillary tube is called के हो, क्यापिलरिटी अर के भन्छ क्यापिलरी एक्सन भन्छ। ठिक छ। लिक्विड लेभल राइज किन हुन्छ, किनकि एडिसिभ फोर्स धेरै भएको कारणले गर्दा लिक्विड लेभल के हुन्छ तल किन जान्छ, यसमा मर्करीमा तल जान्छ है, किन जान्छ, एडिसिभ फोर्स के हो थोरै भएर। तपाईँलाई मैले भनिसकेको छु के हो एडिसिभ फोर्स र के हो हाम्रो कोहेसिभ फोर्स भनेर है। अब इक्जाम्पल, क्यापिलरी एक्सनको इक्जाम्पल के के हुन्छ भन्दा एउटा छ यो हेर्नुहोस् है, यो स्वेटिङ थाहा छ, यो चाहिँ छाला है, यो हाम्रो छाला हो, छालामा के छ हाम्रो पसिना निस्किन्छ, त्यो कारण के हो क्यापिलरी एक्सनको कारणले गर्दा। अनि देखिरहनु भएको छ यो रुख, रुखले के हुन्छ भन्दा यो खाना बनाउँछ नि त, रुखले के हुन्छ यो त जरा हो, यो त के हो रुट्स हो, रुट्सबाट के हुन्छ हाम्रो पानी र के हुन्छ खनिज पदार्थ वाटर मिनरल्स के हुन्छ हाम्रो यसरी ब्रान्चमा के हुन्छ पुग्छ। त्यो के हो यो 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 जरा हुन्छ नि, जरामा के हुन्छ सानो सानो पाइप हुन्छ कि, जस्तो मैले यो ट्युब बनाएको थिएँ हो, त्यो के हुन्छ क्यापिलरी फाइबर हुन्छ। त्यही भएर the capillary fiber present in roots and branch of the tree carries के हो हाम्रो, क्यारिज भने बोक्छ भनेको है, मिनरल्स र वाटर के हुन्छ क्यारी गर्छ। अर्को होइन, अब तपाईँलाई पसिना आयो, त्यो कसले गर्दा स्वेट कमिङ फ्रम के हुन्छ स्किन होइन। अनि अर्को के छ, पसिना निस्क्यो तपाईँले पुस्नु पर्यो, तपाईँले के हो टवेल युज गर्नुहुन्छ, टवेल युज गर्दा के हुन्छ पसिना पुछिन्छ नि त। अब टवेलमा के हुन्छ, the towel use to soak, टवेलको जुन त्यो हुन्छ नि कपडा, त्यो कपडा पनि के हुन्छ हाम्रो सानसानो के हुन्छ पाइपको काम गर्छ के। यो सबै के हो हाम्रो इक्जाम्पल हो है, क्यापिलरिटीको के हो हाम्रो इक्जाम्पल हो। ल यति कुरा भने मैले, तपाईँलाई सोध्यो भने परिभाषा सोध्न सक्छ, उदाहरण दिन सक्छ, किन भनेर यसको क्वेसन सोध्न सक्छ है, योभन्दा बढी सोध्दैन। ल अगाडि बढौँ। अब भिस्कोसिटी भन्ने छ, जस्तो गाडी के हुन्छ हाम्रो, गाडी ब्रेक लगाएपछि किन रुक्छ, किनकि के हुन्छ गाडीको टायर र जमिनमा के हुन्छ यहाँ फ्रिक्सन लाग्छ, त्यसलाई के भन्छ हामीले घर्षण भन्छ, हो कि भन्छ। टायर गुडिरहेको थियो, झ्याप ब्रेक लगाएपछि के भन्छ रुक्छ, त्यो किन टायर र जमिनमा के लाग्यो त्यो फ्रिक्सन लाग्यो। त्यसै गरी के हुन्छ भन्दा एउटा फ्लुइड भन्नुपर्छ हामीले, फ्लुइड भनेको के हुन्छ भन्दा लिक्विड र ग्यास, तरल, लिक्विड भनेको तरल है, लिक्विड र ग्यासलाई के भन्छ हामीले होइन, लिक्विड भनेको के भन्छ तरल भएको, ग्यास भनेको ग्यास भएको हो। लिक्विड र के भन्छ ग्यासलाई हामीले समग्रमा के भन्छ फ्लुइड भन्छ। कुरो बुझ्नुभयो, के भन्छ हामीले फ्लुइड। यसरी फ्लुइडमा पनि के लाग्छ भन्दा हाम्रो यो के भन्छ हाम्रो फ्रिक्सन लाग्छ भने त्यसलाई के भन्छ हामीले लिक्विड र ग्यासमा लाग्ने फ्रिक्सनलाई के भन्छ हामीले भिस्कोसिटी भन्छ। ल अब हेर्नु त मह, यो मह मजाले बगिरहेछ कि पानी मजाले बगिरहेछ? हेलो, कुन चाहिँ मजाले बगिरहेछ? यो मह हनी हो, हो वाटर मजाले मजाले फ्लो भइरहेछ।
वाटर।
वाटर के हुन्छ हाम्रो मजाले फ्लो भइरहेछ।
भन्नुको अर्थ के भन्छ भन्दा हनीको तुलनामा, महको तुलनामा के हुन्छ भन्दा यसमा के हुन्छ, कम के लाग्छ हाम्रो फ्रिक्सन लाग्छ। हो, त्यसलाई के भन्छ? सोलिडमा लाग्ने फ्रिक्सनलाई के भन्छ? फ्रिक्सनल फोर्स भन्छ, गएर घर्षण भन्छ। तर लिक्विडमा लाग्नेलाई के भन्छ हामीले? भिस्कस फोर्स भन्छ है। के भन्छ हामीले त्यसलाई? भिस्कस फोर्स भन्छ। मह के भन्छ? बिस्तारै बग्छ के, मह के भन्छ? बिस्तारै बगिरहेछ। ल हेर्नुहोस् है, त्यही कुरा छ। ए the property of के भन्यो? The property of liquid, the property of liquid due to which there arises friction between के भन्छ हाम्रो फ्लुइड मोलिकुल्स। फ्लुइड भनेको के हो? लिक्विड र ग्यास है। लिक्विड र ग्यासलाई के भन्छ हामीले? फ्लुइड भन्छ भने होइन हो। फ्लुइड मोलिकुलमा लाग्ने जुन घर्षण फोर्स एज they के हुन्छ? मुभ। अघि हामीले सर्फेस टेन्सन पढ्यौँ, कुन बेला? जब के हुन्छ हाम्रो लिक्विड शान्त अवस्थामा हुन्छ। तर यो भिस्कोसिटी कुन बेला हुन्छ हाम्रो? मोसनको अवस्थामा। जब के हुन्छ यसरी बग्दै गर्छ, यो जस्तो यो बग्दै गर्दा के हुन्छ भन्दा यो मोलिकुलको बिचमा के हुन्छ आपसमा के लाग्छ है, यो मानौ म एउटा महको एउटा मोलिकुल, यो अर्को मोलिकुल माथि यसो खसिरहेको छ भने के हुन्छ? खसिरहेको छ है। यो बिचमा के लाग्छ हाम्रो? कोहेसिभ फोर्स कारण, कोहेसिभ फोर्स लाग्छ है। हो, त्यो कारणले गर्दा के लाग्छ हाम्रो? भिस्कोसिटी प्रड्युस हुन्छ। त्यो भनेको the property of liquid, लिक्विडको त्यस्तो विशेषता जसको कारणले गर्दा के सिर्जना हुन्छ हाम्रो? घर्षण सिर्जना हुन्छ। कसको बिचमा सिर्जना हुन्छ? मोलिकुल्सको बिचमा होइन। केले के भएर? एज they move, जब तिनीहरू हिँड्न सुरु गर्छ त्यो बेला के हुन्छ त्यहाँ? फ्रिक्सन प्रड्युस हुन्छ र त्यसलाई भन्छ हामीले भिस्कोसिटी भन्छ। ठिक छ, ओके। सिम्पली भिस्कोसिटी भनेको हाम्रो measure of fluid resistance. Resistance भनेको घर्षण भनेको है, अवरोध भनेको। जति धेरै अवरोध हुन्छ लिक्विड के हुन्छ बिस्तारै बग्छ भने त्यो के हो, त्यसमा बढी भिस्कोसिटी भिस्कस फोर्स छ। एकदम जोडले बग्छ भने कम भिस्कस फोर्स छ है। र यसको युनिट के हुन्छ? Newton second per meter square हुन्छ। यसलाई पास्कल सेकेन्ड पनि भन्छ। यो पनि यसको के हो हाम्रो युनिट भयो है। योभन्दा बढी परेन। तपाईँलाई सोध्न सक्ने भनेको एउटा फ्याक्टर्स एफेक्टिङ सोध्न सक्छ है, कुन कुन कुराले प्रभाव पर्छ हेर्नुहोस्। पहिलो छ टेम्परेचर। ल मलाई भन्नुहोस् त, यो हो कि हनी हो? मह। यो महलाई ततायो भने, यो महलाई ततायो भने बिस्तारै बग्छ कि जोडले बग्छ? हेलो, यो महलाई ततायो भने हामीले हिट दियो भने महलाई तताएपछि के हुन्छ? सुर्र बग्छ कि एकदम फ्लो, यसको फ्लो कम हुन्छ कि बढी हुन्छ होला? हेलो, मह तताइसकेपछि मह छिटो बग्छ, सही हो।
म छिटो बग्छ होला सर।
मह छिटो बग्छ भनेको भिस्कोसिटी के हो? कम भएन हो। त्यही भएर के हुन्छ? टेम्परेचर बढ्यो भने, टेम्परेचर बढ्यो भने लिक्विड हो फेरि, मह त लिक्विड हो, लिक्विडमा के आउँछ भन्दा भिस्कोसिटी के आउँछ?
टेम्परेचर।
घट्छ। विथ इन्क्रिजिङ के हो? टेम्परेचर। टेम्परेचर बढ्यो भने लिक्विडको भिस्कोसिटी के हुन्छ? घट्छ। ठिक छ, एउटा यो भयो। किन घट्छ भनेर सोध्न सक्छ है। फर ग्यास मतलब के हुन्छ भनेर। तर ग्यासको लागि के हुन्छ हाम्रो? ग्यासको लागि के हुन्छ? टेम्परेचर बढाए पनि भिस्कोसिटी के हुन्छ? बढ्छ। ठिक छ, तपाईँलाई एकदम सोध्ने भनेको प्रायः लिक्विडको है। तपाईँले एउटा मात्रै पढ्नुहोस्, लिक्विड पढ्नु दुइटै पढ्नु थाल्यो कन्फ्युज हुन्छ। कसरी पढ्ने? महलाई त ततायो भने के आउँछ? त्यो यसको के आउँछ? मजाले बग्छ। मजाले बग्छ भनेको त्यसमा घर्षण कम लाग्यो, घर्षण कम लाग्यो भिस्कोसिटी के भयो? घट्यो। यसरी त्यो भने तताइसकेपछि घट्यो नि त। यसरी बुझ्नुहोस् है। प्रायः फिजिक्स पढ्ने भनेको सिम्पल हाम्रो दैनिक जीवनमा के छ त्यो आधारमा पढ्ने के। अनि प्रेसर लाग्यो भने के आउँछ भन्दा बोथ लिक्विड र ग्यास के आउँछ हाम्रो? बढ्छ। जति प्रेसर लगायो लिक्विड र ग्यास दुइटैमा के आउँछ हाम्रो? भिस्कोसिटी के आउँछ? बढ्छ। मैले यति कुरा भने, योभन्दा बढी हामीले भन्न परेन। स्क्रिनसट गर्नुहोस् है। ल, यो दुईटा ल्यामिनार फ्लो भन्ने छ होइन, यसलाई चाहिँ हामीले